सिंहासनमा विराजित हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। चढी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको देशमा जानेछौँ हामी। चढी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको देशमा जानेछौँ हामी। बादल पारीको उहाँको देशमा, बादल पारीको उहाँको देशमा, आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात।
प्रभु, तपाईँलाई जानी नजानी चढाएको स्तुति आराधनामा तपाईँ खुसी हुनुभएको छ भनी विश्वास गर्दछौँ प्रभु। तपाईँ परमेश्वरले नै हामीलाई यो लायकको बनाउनु भयो, आफ्नो छोराछोरी हुने मौका अवसर दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। हामीले
अनि निहुरेर घुँडा टेकेर प्रार्थना गरिरहेको थिएँ। अनि एक्कासी त्यो रवि लामिछानेको बारेमा मलाई प्रार्थना गर्न आयो। अनि परमेश्वरले भन्नुभयो, निर्दोष छ त मालिक। परमेश्वरले सबैलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, सबै जातिका मानिस हुन् प्रभु। अनि परमेश्वरलाई धन्यवाद दिन्छु। म जानी नजानी प्रार्थना गरेँ, प्रभु सफलता तपाईँमा छ, तपाईँमा सबै कुरा सम्भव छ। लुका 1:37 भनेको चाहिँ परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव छ भन्नुभएको थियो। त्यही भएर मैले प्रार्थना गरेँ। अनि अस्ति नेपालीमा पनि भनौँ कि नभनौँ जस्तो भइरहेको थियो, तर मलाई एकदमै झकझक्याउनु भयो। मैले आज गवाही बाँडेँ, परमेश्वरलाई धन्यवाद होस्। त्यो प्रार्थनाको उत्तर आयो मलाई, परमेश्वरले मलाई अगुवाई गर्नुभयो। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु।
हाम्रो प्रार्थना कसैप्रति चितोपना, कसैप्रति अल्मली, कसैलाई केही गाली गरेर कसैलाईपट्टि हाम्रो आत्मामा छ भने त्यो हाम्रो प्रार्थनाको उत्तर आउँदैन। तर मेरो चाहिँ कोहीपट्टि पनि छैन।
सबैले जय मसीह।
किन?
परमेश्वरलाई धन्यवाद होस्। अनि अस्ति चाहिँ हामी हाम्रो प्रार्थनाको टिम चाहिँ हामी कर्मी डाँडा र जिल्ला 24 घन्टे प्रार्थनामा गएको थियौँ। जाँदाखेरि प्रभुले सुरक्षित साथ लानुभयो। हाम्रो 3 दिनको कार्यक्रम प्रार्थना एकदमै प्रभुले सहायता गर्नुभयो। अनि हामी आउँदाखेरि चाहिँ हामी यहाँ चेकपोस्टमा आइपुग्दाखेरि चाहिँ हामी चढ्ने गाडी, हामी 8 जनाको ग्रुप चाहिँ हाम्रो यस साइडपट्टि थियो। अनि हामी आउने यताबाट चाहिँ हाम्रो गाडी आइरहेको, यताबाट चाहिँ अर्को गाडी आउँदाखेरि चाहिँ जुन त्यो गाडीलाई रोक्दाखेरि चाहिँ पछाडिबाट एकदमै हान्यो होइन। अनि हामी बस्ने यस साइडमा चाहिँ केही पनि भएन, बी साइडपट्टि चाहिँ एकदम कुच्यो। अनि हामीलाई हान्ने गाडी चाहिँ कच्याक कुचुक्कै गयो। त्यो गाडी चाहिँ अगाडिको सोहरू केही पनि थिएन, तैपनि परमेश्वरले हामीलाई जोगाउनु भयो। अनि हामी त्यो गाडीबाट ओर्लेर त्यही ड्राइभरले अर्को गाडीसम्म हामीलाई यहाँ आफ्नो गन्तव्य स्थानमा ल्याइदिनु पुर्याइदिनुलाई सहायता गर्नुभयो। परमेश्वरलाई धन्यवाद होस्। अनि यो कुराहरू सम्झिँदाखेरि चाहिँ प्रभुलाई म एकदमै धन्यवाद दिन्छु। अझै पनि हाम्रो जीवनमा, मेरो जीवनमा परमेश्वरको योजना चाहिँ रहेछ। मृत्युबाट पनि हामीलाई जोगाउनु भयो। परमप्रभु मेरो गोठालो हुनुहुन्छ। मृत्युको अन्धकारमै घटी भएर जानु परे तापनि मलाई केही डर छैन। आमेन। ख्रीष्ट येशू चाहिँ जहिले पनि हाम्रो गोठालो भएर हामीलाई सही मार्गमा डोर्याउनुहुन्छ। मृत्यु खतरा जोखिमहरूबाट उहाँले हामीलाई जोगाउनुहुन्छ, बचाउनुहुन्छ। मण्डली परिवारलाई धेरै धन्यवाद। हजुरहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएकोमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
हाम्रो पुरानो पहिला 50 सालको जुन हाम्रो घरपेटी दाजु विमल श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ चाहिँ अस्तिको गत आइतबार प्रभुमा उठाइ भएको छ, उहाँको उठाइ भएको छ। र उहाँ चाहिँ अन्तिम समयमा सबै यहाँ मण्डलीमा घनश्याम भाइलाई, सेविका बहिनीलाई जहिले नि सूचना पठाउनुहुन्थ्यो कि धामी झाँक्री नलाउनु, मलाई मण्डलीबाटै बोलाइदिनु प्रार्थना गर्नलाई भनेर उहाँ बिरामी भएदेखि नै भनिरहनु भएको थियो। अनि जाँदै प्रार्थना गर्दै आउनुहुन्थ्यो। अनि अस्ति आइतबार चाहिँ उहाँ प्रभुमा विश्राम लिनुभएको छ र हामीलाई विश्वास छ दाइले अन्तिम समयमा प्रभुलाई ग्रहण गर्नुभएको महसुस भएको छ र उहाँले पनि मलाई मण्डलीबाटै नै मेरो ख्रिस्टीय संस्कारै हुनुपर्छ भनेर उहाँले भन्नुभएको कारण अनि अस्ति हामीले उहाँको अन्त्येष्टि गर्न पायौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि जीवन त साह्रै छोटो नै रहेछ भन्ने जस्तो लाग्छ है। अनि त्यस कारण हामी मण्डली चाहिँ आउनुपर्छ है, धेरै मण्डलीमा चिनाजाना हुनुपर्छ। जे होस् उहाँ प्रभुको घरमा आज सुरक्षित हुनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, सबलाई जय मसीह। र पहिला हामी बिरामीहरूको लागि प्रार्थना गरौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोला र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् र तपाईँलाई जहाँ समस्या छ त्यहीँनिर आफ्नो हात राख्नुहोला र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू, शारीरिक दुर्बलताहरू, प्रेसर, सुगरका रोगहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाईलाई बगाइदिनुहोस्। प्रभु प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस् येशूको नाममा, आमेन। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। बाइबलले भन्छ काम नगर्नेले खाना पनि नखाओस्। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने, तपाईँको तलबहरूमा वृद्धि चाहिन्छ, तपाईँको फसेको पैसाहरू पनि उठेको चाहनुहुन्छ भने तपाईँ हात उचाल्नुहोला र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको व्यवसायमा तपाईँले प्रशस्त आशीर्वाद दिनुहोस् हामी प्रार्थना गर्छौँ हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस्, हरेकको तलबहरूमा वृद्धि गराइदिनुहोस् प्रभुजी, हरेकको फँसेका रुपियाँ पैसाहरू उठ्न सकुन् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्छौँ, तपाईँले छुनुहोस् र हरेकको अर्थतन्त्रलाई बेहिसाब आशिष र उन्नति दिनुहोस् पिता, ताकि हाम्रो मण्डलीका हरेक सदस्यले राम्रो शिक्षा, राम्रो घाँस बाँस कपास अनि राम्रो बसोबास प्राप्त गर्न सकुन् र आफ्नो स्वर्गीय पिताको महिमा गर्न सकुन्। प्रभु जस्तै तपाईँले आशिष दिनुहुन्छ भने हरेकलाई दशांश, स्वेच्छाको भेटी, धन्यवादको भेटी, प्रेम भेटीहरू दिनलाई तपाईँले सिकाउनुहोस् येशूको नाउँमा, आमेन। र एउटा अर्को विषयमा प्रार्थना गर्न चाहन्छु। तपाईँ कतिजनाको छोराछोरीहरू तपाईँबाट टाढिएको छ र त्यो तपाईँतिर फर्केर आउनुपर्छ भन्ने महसुस छ भने म तपाईँको लागि प्रार्थना गर्छु, हात उचाल्नुहोस्। जतिजनाको छोराछोरी तपाईँबाट टाढिएको छ र उनीहरू तपाईँतिर फर्किन आवश्यक छ भन्ने महसुस गर्नुहुन्छ भने म प्रार्थना गर्छु, तपाईँको छोराछोरीहरू टाढिएको छोराछोरी हुन्छ। र सबैजना आँखा चिम्लिनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी विशेष गरी यी हातहरू जो तपाईँको सामनेमा उचालिएका छन्, जसको छोराछोरीहरू प्रभु बाउआमाबाट टाढिएका छन्, हामी प्रार्थना गर्छौँ परमेश्वर उनीहरूको हृदयलाई तपाईँले परिवर्तन गर्नुहोस् अनि छोराछोरीको मन बाउआमातिर फर्काइदिनुहोस् प्रभुजी। हामी प्रार्थना गर्छौँ त्यसरी नै छोराछोरीको मन परमेश्वर तपाईँतिर फर्काउनुहोस् र परिवारमा एकता दिनुहोस्। र प्रभु तपाईँको परिवारलाई फुटाउन खोज्ने शैतानका सम्पूर्ण अग्निबाणलाई हामी येशूको नाममा रद्द पार्दछौँ। प्रभु तपाईँले छुनुहोस् र परिवारमा एकता दिनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारमा बाबुआमाको हृदय छोराछोरीतिर, छोराछोरीको हृदय बाबुआमातिर फर्काइदिनुहोस् प्रभु। पतिहरूको हृदय पत्नीहरूतिर, पत्नीहरूको हृदय पतिहरूतिर फर्काइदिनुहोस् अनि सम्पूर्णको हृदय परमेश्वर तपाईँतिर फर्काउनुहोस् येशूको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज हाम्रो माझमा मान भाइले आएर परमेश्वरको वचनबाट बाँड्नुहुनेछ र उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आज फेरि पनि हामी विश्रामको दिनमा परमेश्वरको भवनमा आइपुगेका छौँ। आजको हाम्रो वचन खण्डबाट हामी हेर्नभन्दा अगाडि हामी एउटा भिडियोबाट आजको वचनलाई हामी रिलेट गर्न खोज्दैछौँ, त्यसलाई अलिकति भूमिका बाँध्न खोज्दैछौँ। व्यस्त छु, फुर्सद छैन भनेर हामी भन्छौँ भने हामीले आफैले आफैलाई ढाँटिरहेका छौँ, यही कुरा भन्छ है। यहाँ चाहिँ हामीले भिडियोमा हेऱ्यो भने अनि देखाउन खोजेको कुरा के हो भन्दाखेरि हामीले कसलाई प्राथमिकता दिइरहेछौँ, हाम्रो लागि महत्त्वपूर्ण कुरा के छ, त्यो कुराले चाहिँ हामी समय निकाल्छौँ। एकदम चुनौतीको भिडियो हामीले हेरेका छौँ र मैले अघि नै भनिसकेँ, यहाँ बोलिराख्नु भएको भिडियोमा बोलिराख्नु भएको व्यक्ति चाहिँ शिक्षक पनि हो, उहाँले पढाउनु पनि हुन्छ है, बाइबलबाट सिकाउनु पनि हुन्छ। यही विषयवस्तुसँग सम्बन्धित भएर आज हामी वचनबाट हेर्न खोज्दैछौँ। मत्तीको पुस्तकबाट हेर्दैछौँ। सबैजनाले मत्तीको पुस्तक पल्टाउन सक्नुहुन्छ र आजको हाम्रो वचनको शीर्षक यसैसँग सम्बन्धित छ है, प्रायोरिटिज। तपाईँले केलाई महत्त्व दिनुहुन्छ, तपाईँको लागि महत्त्वपूर्ण कुरा के हो, कसलाई तपाईँले प्राथमिकताको रूपमा चाहिँ आफ्नो जीवनमा राख्नुहुन्छ। आजको शीर्षक रहेको छ how to live, जीवन कसरी जीउने है, अङ्ग्रेजीमा how to live र नेपालीमा जीवन कसरी जीउने। यो विषयवस्तुमा आज हामी हेर्दैछौँ। तपाईँहरू जतिजनाले लेख्नको लागि कलमहरू ल्याउनु भएको छ, कापीहरू ल्याउनु भएको छ भने लेख्न सक्नुहुन्छ। हुन्छ, हामी मत्तीको पुस्तकबाट यो विषयवस्तुमा हामी छिर्दैछौँ र यसको लागि हामी मत्तीको 18 अध्याय हेर्नेछौँ। आज मत्ती पुस्तकको 18 अध्यायको 1 पददेखि हामी हेर्नेछौँ। मत्ती 18 अध्याय हामी 1 देखि हेर्दैछौँ। हुन्छ, हामी सबैजनाले पाइसक्यौँ होला। मत्तीको पुस्तक 18 अध्यायको 1 पदबाट हामी हेर्दैछौँ। म पढ्न चाहन्छु हामी सबैको लागि। त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लगाउँछ, बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। हामी यो खण्डबाट हेर्दैछौँ, मत्ती 18 अध्यायको 1 देखि 6 पदबाट हामी हेर्दैछौँ आजको। र हाम्रो विषय रहेको थियो how to live, है, हामी जीवन कसरी जीउने भन्ने तरिकामा हामी यो विषयवस्तुमा हेर्दैछौँ। अघि नै हामीले हेरिसक्यौँ भिडियो। त्यो भिडियोमा चाहिँ भनेको थियो कि हामीले कतिपटक नभएको कुरा हामी बनाएर भनिराखेका हुन्छौँ, है, कतिपटक हामी त्यसरी जीवन जिरहेका हुन्छौँ। तर हामीले वचनमा हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्टले जब चेलाहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई सोधे, होइन, उनीहरूको प्रश्न थियो, अनि उनीहरूले जब सोधे प्रभु येशू ख्रीष्टलाई चेलाहरू आएर कि स्वर्गको राज्यमा सबभन्दा महान को हो, है, यो खण्डमा हामीले हेर्नुभन्दा अगाडि पहिले पनि प्रभु येशू ख्रीष्टले यो सबैभन्दा महान को हो त भन्ने कुरा उहाँले व्याख्या गर्नुभएको छ। र त्यसपछि पनि यो 18 अध्याय पछिको खण्डमा पनि उहाँले बताउनु भएको कुरा हामी थाहा पाउन सक्छौँ, है। यद्यपि चेलाहरूको बिचमा चाहिँ के थियो भन्दाखेरि त्यो समयमा चाहिँ ठुलो को हो त, प्रभु येशू ख्रीष्टको अलिकति हुन्छ नि नजिक को हो त, प्रभु येशू ख्रीष्ट पछिको चेलाहरूमध्येमा प्रभु येशू ख्रीष्ट पछिको ठुलो को थियो त भन्ने कुरा उनीहरूको बिचमा चाहिँ एक प्रकारको त्यो प्रश्न थियो क्या, म ठुलो कि तिमी ठुलो कि ऊ ठुलो कि भन्ने कुरा थियो। अनि प्रभुले भन्नुहुन्छ, प्रष्ट रूपमा भन्नुहुन्छ ठुलो चाहिँ को हो, है। त्यो कुरा बताउँदै गर्दा उहाँले दुई पदमा हामीले हेऱ्यौँ भने चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो, है। अचम्म पनि लाग्यो होला चेलाहरूलाई। हामीले प्रश्न सोध्दैछौँ प्रभु येशू ख्रीष्टलाई कि स्वर्गको राज्यमा सबैभन्दा महान को हो त भनेर प्रश्न चेलाहरूले सोध्दैछ, तर प्रभुले चाहिँ सानो बालकलाई बोलाउनुहुन्छ क्या। चेलाहरूलाई अचम्म पनि लाग्यो होला, हामी यो एकदम महत्त्वपूर्ण, होइन, संवेदनशील, हामीले जान्नै पर्ने प्रश्न हामी सोध्दैछौँ, तर प्रभुले त सानो बालकलाई बोलाउँदै हुनुहुन्छ। उनीहरूको मनमा त्यो खुल्दुली पनि आयो होला, है। अनि प्रभुले भन्नुहुन्छ र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। आमेन। हेर्नुहोस् है, यहाँ उहाँले प्रश्नै भन्नुहुन्छ क्या, सानो बालकलाई बोलाउनुहुन्छ अनि उहाँलाई के भन्नुहुन्छ, सानो बालकको चाहिँ उदाहरण दिनुहुन्छ प्रभुले चेलाहरूलाई। उनीहरूले चाहिँ सोचिरहेको थियो होला चेलाहरूले, कसलाई भन्नुहुन्छ, पत्रुसलाई भन्नुहुन्छ कि यूहन्नालाई भन्नुहुन्छ कि मत्तीलाई, होइन, कसलाई भन्नुहुन्छ होला भनेर उनीहरूले एकदम मनमा नै त्यो मनमा चाहिँ त्यो कुराहरू आइरहेको थियो होला। तर प्रभुले के भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ, है। प्रभुले प्रश्न पार्नुहुन्छ। आज हामीले हेर्न लागेको यही हो, है। हामी जीवन कसरी जीउने त भन्दाखेरि एउटा सानो बालकको उदाहरण उहाँले दिनुभयो प्रभु येशू ख्रीष्टले, है। अनि त्यो सानो बालकको जस्तो हामी भएनौँ भने, हाम्रो मन परिवर्तन गरेर हामी त्यो सानो बालक जस्तो भएनौँ भने चाहिँ हामी कहिले पनि स्वर्गको राज्यमा पस्ने छैनौँ, है। उहाँले एकदम भित्री रहस्यको कुरा चाहिँ उहाँले बताउनु भयो क्या। त्यही पनि चेलाहरूले यो कुराहरू कति बुझेनन्, है। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुलाउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ, प्रभुले भन्नुहुन्छ, है। त्यसपछि प्रभुले के भन्नुहुन्छ, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। चेलाहरूले सोधेको महान को हो भनेर सोधेका थिए, अनि प्रभुले त्यो महानको उत्तर दिनुभन्दा अगाडि उहाँले त्यसलाई जोडेर उहाँले के भन्नुभयो त, तिमीहरू पहिला मन परिवर्तन भएर सानो जस्तो हौ न, प्रभुले त्यो भन्नुभयो क्या। अनि जब तिमीहरू सानो बालक जस्तो मन परिवर्तन भएर तिमीहरू बालक जस्तै हुन्छौ भने अनि बल्ल बालक जसरी नम्र हुन्छ त्यस्तै नम्र व्यक्ति चाहिँ महान हुन्छ, प्रभुले भन्नुभयो। आमेन। यसरी जोड्नुभयो क्या प्रभुले। चेलाहरूले सोधेको प्रश्नको उत्तर चाहिँ यसरी दिनुभयो क्या।
त्यही कारणले प्रमुख कुरा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ सानो बालक जस्तै परिवर्तन, मन परिवर्तन हामीले गर्नुपर्ने रहेछ। सानो बालक जस्तै मन परिवर्तन चाहिँ हामीले बनाउनु पर्छ भन्ने चाहिँ प्रभुले चेलाहरूलाई प्रश्न पार्नुभयो। अनि उहाँले पाँचौँ पदमा गएर फेरि अर्को कुरा जोड्नुहुन्छ, जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। आमेन। हेर्नुहोस् है, त्यही कारणले यो सबै कुराहरू जोडिएको छ क्या। पहिला बालक जस्तो मन परिवर्तन भएर मन परिवर्तन हुनु पर्यो, आफूलाई परिवर्तन गर्नु पर्यो, त्यसपछि बल्ल हामी बालक जस्तै नम्र हामी बन्न सक्छौँ। अनि हामी बालक जस्तै नम्र बन्न सक्छौँ भने हामीले बालकहरूलाई नै प्रभुको राज्यमा डोर्याउन सक्छौँ। उनीहरूको लागि हामी बाधा बन्दैनौँ। प्रभुले यसरी जोड्नुभयो है तिनवटा कुरा। यो कुरालाई आज हामी अलिकति खोतलेर पनि हेर्नेछौँ। मैले अघि नै भनिसकेँ, यो खण्डलाई हामीले बुझ्नको लागि चाहिँ अगाडिको खण्डमा पनि यो मत्तीकै पुस्तकको अगाडिको खण्डहरूमा पनि कतिवटा कुराहरू, यो कुराहरू देखाइएको छ। र यो 18 अध्याय पछिको खण्डमा पनि प्रभु येशू ख्रीष्टले फेरि यो कुराहरू चाहिँ जोड्नु भएको छ क्या। यो खण्ड पनि हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि तपाईँहरूलाई म फेरि जानकारी गराउन चाहन्छु। यो खण्ड चाहिँ हामीले मर्कुसको पुस्तकमा पनि भेटाउँछौँ। तपाईँले मर्कुस 10 अध्यायमा हेर्नुभयो भने मर्कुस 10 अध्यायको 13 देखि 16 पदमा पनि यो खण्ड तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै लुका 18 अध्यायको 15 देखि 17 पदमा पनि तपाईँले यस्तै खण्ड देख्न सक्नुहुन्छ, जहाँ चाहिँ परमेश्वरले बालकको उदाहरण दिनुभयो र बालक जस्तै बन्नुपर्छ भन्ने कुरा चाहिँ बताउनु भयो। मत्ती 19 अध्यायलाई पनि म जोड्न चाहन्छु। मत्ती 19 अध्यायको 14 पद हामी हेर्दैछौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। हामीले 18 अध्याय हेरेका छौँ र अब 19 अध्याय हेर्दैछौँ। मत्ती 19 अध्यायको तपाईँले 14 पदमा हेर्नुभयो भने 13 पददेखि हेरौँ न, त्यहाँ अलिकति हामीले भूमिका देख्न सक्छौँ यो खण्ड कसरी आएको छ भनेर। त्यहाँ शीर्षक दिएको छ येशू र साना बालकहरू। येशूले बालकहरूमाथि हात राखी प्रार्थना गरिदिउन् भनी मानिसहरूले तिनीहरूलाई उहाँ कहाँ ल्याए। अनि चेलाहरूले ती मानिसहरूलाई हप्काए। गाली गरेको छ है त्यहाँ। प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यहाँ, अनि मान्छेहरूले चाहिँ प्रभु येशू ख्रीष्टले हात राखेर प्रार्थना गरिदिनुहोस् मेरो नानीहरूलाई भनेर उनीहरूको इच्छा थियो। अनि त्यो इच्छा अनुसार उनीहरूले आफ्नो नानीहरूलाई प्रभु येशूको छेउमा ल्याउँछ। तर चेलाहरू चाहिँ नजिक भएको हुनाले चेलाहरूले कराउँछ पनि, कहाँ प्रभु यस्तो व्यस्त हुनुहुन्छ, अरू काममा अलिकति महत्त्वपूर्ण काममा उहाँले गर्दै हुनुहुन्छ, नानीहरूलाई किन लिएर आएको, अलिकति टाढा राख न भनेर करायो होला अवश्य पनि है। अनि तर प्रभुले भन्नुहुन्छ, तर प्रभु येशूले भन्नुभयो बालकहरूलाई म कहाँ आउन देऊ। हेर्नुहोस् है, चेलाहरूलाई फेरि पनि भन्नुहुन्छ उहाँले, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। आमेन। फेरि उहाँले प्रश्न पार्नुहुन्छ क्या, स्वर्गको राज्य कस्तोहरूको लागि हो? स्वर्गको राज्य चाहिँ यस्तै साना बालकहरूको लागि हो, प्रभुले भन्नुहुन्छ है। तपाईँहरू कतिजनालाई मनमा पनि लागिरह होला, यो सानो बालक जस्तै बन्ने भनेर अब अलिकति सम्भव छैन कि भन्न पनि लागिरहेको होला। तर हामीले दुईटा तरिकाले बुझ्नु पर्यो। एउटा शारीरिक रूपमा त अब हामी बालक बन्न सक्दैनौँ, तर आत्मिक रूपमा चाहिँ हामी बालकको स्वभाव ग्रहण गर्न सक्छौँ। आमेन। प्रभुले चेलाहरूलाई यही बताउँदै हुनुहुन्थ्यो क्या। यो खण्डलाई मैले जोड्न कोसिस गरेँ, अघि मैले भनिसकेँ तपाईँहरूलाई, यो खण्ड आउनुभन्दा अगाडि पनि प्रभु येशू ख्रीष्टले चाहिँ कसरी जीवन जीउने भन्ने कुरा चाहिँ जोड्नु भएको छ। हामीले यो माथिको अघि नै मत्ती 18 अध्याय र 19 अध्यायलाई जोड्ने हो भने चाहिँ मत्ती 5 अध्यायमा पनि यो कुरा पहिले प्रभुले भन्नुभएको कुरा हामीले थाहा गर्न सक्छौँ। मत्ती 5 अध्याय हामीले धेरै पटक पढेको हुनसक्छ। मत्ती 5 अध्याय डाँडाको उपदेश हामी त्यहाँबाट हेर्नेछौँ। त्यहाँ हामीले 3 पद र 8 पद हामीले हेऱ्यौँ भने त्यहाँ पनि प्रभु येशू ख्रीष्टले यो कुरा बताइसक्नु भएको थियो है। चेलाहरूले याद मात्र नगरेका थिए, तर प्रभु येशू ख्रीष्टले यो कुरा चाहिँ पहिले पनि भनिसक्नु भएको थियो। म पढ्न चाहन्छु मत्ती 5 अध्यायको 3 पद, एक अध्यायबाट हेरौँ। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो है। अनि शिक्षा दिँदा उहाँले धेरै कुराहरू बताउनु भएको छ। अनि पहिलो कुरा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन। अघि नै त्यहाँ हामीले हेऱ्यौँ नि, स्वर्गको राज्य कसको लागि हो? बालकहरूको लागि हो। अनि उहाँले यो कुरा चाहिँ बालकहरूको लागि हो भनेर बताउनुभन्दा अगाडि 3 पदमा तपाईँले हेर्नुभयो भने, किनभने तपाईँले 5 अध्याय अगाडिको अध्यायमा हेर्नुभयो भने त्यहाँ स्वर्गको राज्य चाहिँ कस्तोहरूको लागि हो भनेर त्यहाँ उल्लेख गरेको छ क्या। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। जसले आफूलाई नम्र तुल्याउँछ, म केही पनि होइन भनेर परमेश्वरको सामु आफूलाई समर्पण गर्छ, आफ्नो हृदयमा आफूलाई म पापी हुँ भनेर मान्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ प्रभुले भन्नुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ स्वर्गको राज्य हो भनेर प्रभु भन्नुहुन्छ। आमेन। हेर्नुहोस् है, उहाँले पहिले जोड्नु भएको छ क्या। अनि 8 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि भनेको छ है, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। अनि त्यो कुरा चाहिँ परमेश्वरले येशू ख्रीष्टले चाहिँ सानो बालकको उदाहरणमा जोड्नु भएको छ क्या। शुद्ध हृदय हुनेहरू, हामी बालकको स्वभावलाई पनि हेर्छौँ है, दुई तिनवटा बालकको स्वभावलाई पनि हामी हेर्नेछौँ र जोड्नेछौँ। र त्यही स्वभावलाई चाहिँ प्रभु येशू ख्रीष्टले यहाँ डाँडाको उपदेशमा जोड्नु भएको छ। त्यही कारणले आजको विषय जुन छ कि हामी जीवन कसरी जीउने भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले प्रष्ट रूपमा चेलाहरूलाई भन्नुहुन्छ, तिमीहरू मन परिवर्तन भएर बालकहरू जस्तै भएर जीवन जिउनु पर्यो। मन परिवर्तन भएर बालकहरू जस्तै जीवन जिउनु पर्यो प्रभुले भन्नुहुन्छ। र यो एकपटक भन्नु भएन उहाँले, मत्ती 18 अध्यायमा उहाँले जसरी भन्नुभयो, मत्ती 19 अध्यायमा पनि उहाँले गएर चेलाहरूलाई फेरि त्यही कुरा भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ कि स्वर्गको राज्य चाहिँ बालकहरूको लागि हो है, बालकहरूको लागि चाहिँ स्वर्गको राज्य हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। मैले अघि नै भनेको जस्तै हामी पछिल्लो अध्यायमा हामी हेर्ने हो भने चाहिँ हामीले पछिल्लो खण्डमा हेर्ने हो भने लुकाको पुस्तकमा पनि हामी हेर्न सक्छौँ। लुकाको पुस्तकमा येशू प्रभुले लुका 18 अध्यायमा यो कुरा प्रष्ट रूपमा चेलाहरूलाई भन्नुहुन्छ कि चाहिँ तिमीहरू बालक जस्तै हुनुपर्छ। तर पछि गएर फेरि पनि चेलाहरूलाई चाहिँ फेरि पनि यो कुरा चाहिँ उनीहरूले बुझेनन् जस्तो लाग्छ क्या मलाई। लुका 22 अध्याय, लुका 18 अध्यायमा प्रभुले जुन भन्नुहुन्छ, फेरि 22 अध्यायमा गइसकेपछि पनि फेरि त्यहाँ अर्को कुरा छलफल भएको कुरा हामी देख्न सक्छौँ। लुका 22 अध्याय है, पछि पनि फेरि यो घटनाक्रमलाई हामी देख्न सक्छौँ कि लुका 22 अध्याय तपाईँले हेर्नुभयो भने 26 पदमा छ यो घटना। म पढ्न चाहन्छु, तपाईँहरू जतिजनाले भेटाउनु भयो तपाईँले हेर्न सक्नुहुन्छ। हुन्छ, तपाईँले हेर्नुभयो भने त्यहाँ शीर्षक दिएको छ है, अन्तिम भोज भनेर रहेको छ। अनि येशूको पक्राउ हुनुभन्दा अलिकति समय अगाडि चाहिँ यो घटना घटेको हो है, तपाईँहरूको जानकारीको लागि म भन्न चाहन्छु। र यहाँ यहुदाको विश्वासघात पनि हामी देख्न सक्छौँ त्यसपछिको घटनाक्रमहरूमा। र अन्तिम भोजमा चाहिँ त्यहाँ प्रभुले चेलाहरूसँग भोज खाँदै हुनुहुन्थ्यो है, प्रभु भोज खाँदै हुनुहुन्थ्यो। अनि त्यहाँ एउटा घटना घटेको छ, अनि म पढ्न चाहन्छु। 24 पदबाट हामी हेरौँ है। अब तिनीहरूमध्ये सबैभन्दा प्रमुख को गनिने हो भनी चेलाहरूका बीचमा वाद विवाद हुन लाग्यो। हेर्नुहोस् त, योभन्दा अगाडिको खण्ड मैले भने नि लुका 18 अध्यायमा प्रभुले त्यहाँ उदाहरण दिइसक्नुभयो क्या बालकहरूको, कि बालकहरू जस्तै तिमीहरू मन परिवर्तन भएर चाहिँ भएनौ भने तिमीहरूको लागि चाहिँ स्वर्गको राज्य होइन भनेर उहाँले प्रश्न पारिसक्नु भएको थियो। तर चेलाहरूलाई फेरि त्यो कुरा बुझेनन् के उनीहरूले। फेरि त्यो कुरा उनीहरूले के गर्छन् भन्दाखेरि को चाहिँ सबभन्दा ठुलो त होइन, चेलाहरूमध्ये पनि सबभन्दा ठुलो को त भन्ने उनीहरूको फेरि त्यही वाद विवाद भयो क्या। लुका 22 अध्यायमा त्यहाँ लेखिएको छ, अब तिनीहरूमध्ये सबैभन्दा प्रमुख को गनिने हो भनी चेलाहरूका बीचमा वाद विवाद हुन लाग्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाहरूले तिनीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउनेहरू उपकारी भनिन्छन्, तर तिमीहरू चाहिँ यस्ता नहौ, प्रभुले भन्नुहुन्छ है। संसारका मान्छे जस्तो तिमीहरू नहौ, प्रभुले भन्नुहुन्छ। तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस्। अचम्म लाग्दो है, प्रभुले त्यही भन्नुहुन्छ, जो ठुलो छ त्यो सानो बनोस्। परमेश्वरको राज्यमा चाहिँ तिमीहरूले यो गर्नु आवश्यक छ, प्रभुले भन्नुहुन्छ।
र अगुवा हुनेले चाहिँ सेवा गरोस्, किनभने ठुलो को हो, भोजन खाने बस्ने कि सेवा गर्ने? के भोजन खान बस्ने होइन? तर म तिमीहरूका बीचमा एकजना सेवा गर्न जस्तै छु। आमेन। अनि उहाँले राम्रो उदाहरण आफैलाई दिनुभयो के प्रभु येशू ख्रीष्टले, है। तिमीहरूभन्दा ठुलो त म हो नि, तिमीहरूको गुरु त म हो नि त, तिमीहरूको गुरु भइ भइकन पनि मैले तिमीहरूको सेवा गरिरहेको छु, अझै पनि तिमीहरू को ठुलो हो भनेर तिमीहरू वाद विवाद गर्ने प्रभुले भन्नुहुन्छ है। अनि परमेश्वरको वचनले आज हामीलाई चुनौती दिएको कुरा पनि यही हो। हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा पनि आफूलाई ठुलो बनाइरहेका हुन सक्छौँ, होइन? अरूभन्दा आफूलाई ठुलो पदमा हामी आफैलाई राख्न चाहन्छौँ होला, तर प्रभुको वचनले भन्छ जो ठुलो छ त्यो त सानो हुनुपर्छ, अनि जो अगुवा हो उसले चाहिँ सेवा गर्नुपर्छ है। यो दुईटा कुरा प्रभुले बताउनुहुन्छ चेलाहरूलाई फेरि पनि कि। अनि यो कुरा चाहिँ हामीले जोड्ने हो भने अघि नैको 18, लुका 18 अध्यायमा, मत्तीको 18 अध्यायमा हामीले हेरेको खण्डमा जोड्ने हो भने चाहिँ प्रभुले पहिले भनिसक्नु भएको थियो कि तिमीहरू मन परिवर्तन भएर बालकहरू जस्तै भएनौ भने स्वर्गको राज्यमा तिमीहरू बस्ने छैनौ। आमेन। प्रभुले यो कुरासँग चाहिँ उहाँले जोड्नुहुन्छ, उहाँले यो कुराको उदाहरण दिनुहुन्छ। हुन्छ, एउटा कुरा छ है, तपाईँहरूले अलिकति बुझ्नुपर्ने। बालक जस्तै बन्नु भनेको चाहिँ, सुन्नुहोस् है, बालक जस्तै बन्नु जुन प्रभुको वचनमा मत्तीको 18 अध्यायमा हामीले हेऱ्यौँ नि होइन, तिम्रो मन परिवर्तन भएर बालक जस्तै बन्नुपर्छ। बालक जस्तै बन्नु भनेको चाहिँ विश्वासमा दुधे बालक बन्नु होइन, यो कुरा हामी बुझ्नु पर्यो है, यो अलिक फरक कुरा हो। विश्वासमा दुधे बालक भएर बसिराख्नु त्यो बालक जस्तै बन्नु होइन, तर बालकको जस्तै विश्वास गर्नु त्यो चाहिँ फरक कुरा हो। सो दुईटा कुरा छ, बालक जस्तै गरेर विश्वास गर्नु, विश्वासमा अघि बढ्नु, बढ्दै जानु, र अर्को चाहिँ दुधे बालक भएर बसिरहनु, यो दुईटा चाहिँ फरक कुरा हो। अनि वचनले चाहिँ यो दुईटाको बारेमा प्रष्ट रूपमा बताउँछ है। हुन यद्यपि दुइटै बालकै हो, तर एउटा चाहिँ दुधे बालक जस्तै भएर बसिराख्नु र अर्को चाहिँ बालक जस्तै भएर विश्वासमा बढ्दै बढ्दै जानु, बालकको जस्तै विश्वास गरेर चाहिँ बढ्दै बढ्दै जानु। दुधे बालकको कुरा गर्ने हो भने चाहिँ धेरै खण्डहरूमा, बाइबलको धेरै खण्डहरूमा बताएको छ यसको बारेमा। हिब्रू 5 अध्यायको 11 देखि 14 पदमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ दुधे बालकको बारेमा बताएको छ। हिब्रू 5 अध्यायको 11 देखि 14 पद, त्यसै गरेर पहिलो पत्रुस 2 अध्यायको 2 पदमा पनि त्यहाँ दुधे बालकको बारेमा तपाईँले भेटाउन सक्नुहुन्छ। एफिसी 4 को 14 पदमा पनि तपाईँले देख्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 14 अध्यायको 20 पद, त्यसै गरेर पहिलो कोरिन्थी 3 अध्यायको 1 देखि 6 पदमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ दुधे बालकहरूको कति उदाहरण दिएको छ। हामी सबै खण्ड त हेर्दैनौँ, तर हामी तिनवटा खण्डलाई हेर्न चाहन्छौँ। पहिलो पत्रुस 2 अध्यायको 2 पद हामी हेर्न चाहन्छौँ। तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। त्यहाँ दुधे बालकको एउटा उदाहरण दिएको छ है। पहिलो पत्रुस 2 अध्यायको 2 पद म पढ्न चाहन्छु। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ है। तपाईँले पहिलो पत्रुस 2 अध्यायको 2 पदमा हेर्नुभयो भने चाहिँ त्यहाँ हामी चाहिँ ख्रीष्टमा नयाँ बालक जस्तै जन्मेको र आत्मिक वृद्धिको लागि चाहिँ है, जसरी हामी सानो बालक छौँ र हामीलाई दुधको आवश्यकता पर्छ सानो बालक हुँदाखेरि, हो त्यस्तै आत्मिक दुधको तृष्णा गरेर चाहिँ हामी आफ्नो मुक्तिमा बढ्दै जान सक्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। एफिसी 4 अध्यायको 14 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि तपाईँले भेटाउन सक्नुहुन्छ। म पढ्न चाहन्छु एफिसी 4 अध्यायको 14 पद। यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ है। कतिपटक हामी विश्वासमा यस्तै बालकहरू जस्तै हुन्छौँ। एफिसीको 4 अध्यायको 14 पदले भने जस्तै।
अनि हामीलाई यो पनि ठिक लाग्छ, त्यो पनि ठिक लाग्छ, यो पनि ठिकै हो जस्तो लाग्यो, त्यो पनि ठिकै हो जस्तो लाग्यो। अनि विश्वासमा चाहिँ हामी दरिला हुँदैनौँ। अनि त्यही कारणले परमेश्वरको वचनले भन्छ त्यस्तो खालको बालक चाहिँ हामी बन्नु भएन, तर हामी चाहिँ आत्मिक रूपमा ख्रिस्ट जस्तै बन्दै गएको बालक हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी 14 अध्यायको 20 पदमा पनि तपाईँले हेर्नुभयो भने त्यही कुरा भेट्न सक्नुहुन्छ। म तपाईँहरूको लागि पढ्न चाहन्छु। पहिलो कोरिन्थी 14 अध्यायको 20 पद, त्यहाँ पनि तपाईँले भेट्न सक्नुहुन्छ। भाइ हो, सोच विचारमा बालक नहो, खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। आमेन। यहाँ तपाईँले राम्ररी हेर्नुभयो भने पहिलो कोरिन्थीको अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ हामी बालक है, दुधे बालक जस्तो हुनु हुँदैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। भाइ हो, सोच विचारमा बालक नहो है। कोरिन्थको मण्डलीलाई पावलले लेखेको पत्र हो यो, तपाईँले हेर्नुभयो भने। अनि त्यहाँ चाहिँ कोरिन्थको मण्डलीमा चाहिँ यद्यपि त्यो समयमा पनि अझै को ठुलो को कसको होइन भन्ने कुरा चाहिँ एकदम वाद विवाद थियो कि मण्डलीमा। अनि पावलले यो कुरा प्रष्ट रूपमा भन्दछ कि तिमीहरू सोच विचारमा बालक जस्तो किन हुन्छौ अझै पनि, परिपक्व बन न भन्ने कुरा चाहिँ पावलले कोरिन्थको मण्डलीलाई पत्रमा लेख्नुहुन्छ। अनि त्यहाँ 20मा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ खराबीको निम्ति चाहिँ बालक बन। हेर्नुहोस् है, हामी चाहिँ कतिपटक के छ भन्दा हाम्रो स्वभाव, मानिसको स्वभाव के हुन्छ भन्दाखेरि कतिपटक नराम्रो कुरामा चाहिँ हाम्रो ध्यान गइहाल्छ क्या। हो, सानो नानीको पनि तपाईँले उदाहरण हेर्नुहोस् न, सानो नानीलाई तपाईँले यदि यो नगर है भन्यो भने उसले के गर्छ? त्यही गर्छ। हो। अनि परमेश्वरको वचनले भन्छ खराबीको निम्ति चाहिँ बालक बन, तर सोच विचार गर्नुपर्ने कुराहरूमा चाहिँ तिमीहरू परिपक्व बन, निर्णय लिनुपर्ने कुराहरूमा चाहिँ परिपक्व बन प्रभुले भन्नुहुन्छ। उहाँको वचनमा हामीले देख्न सक्छौँ है, पावलले लेखेको पत्रमा। तर खराबीको निम्ति चाहिँ बालक बन है। हामी चाहिँ फेरि त्यही खराबी जहाँ छ त्यो कुरामा बढी ध्यान दिन्छौँ क्या। र त्यो अवस्थामा चाहिँ हामीले कतिपय त्यो कुराहरूलाई चाहिँ हामीले याद नगर्ने भन्न खोजेको यो है। बालक बन, बालक खास निर्दोष हुन्छ है। कुनै पनि नराम्रो कुराको नानीले थाहा कसरी गर्छ? हामीलाई सबैलाई अनुभव भएको कुरा हो, किनभने हामी धेरैजसो अभिभावक छौँ। नानीले नराम्रो कुरा कहाँबाट सिक्छ? जन्मिँदै सिकेर आएको कोही पनि हुँदैन। नानीलाई नराम्रो कुरा सिकाउने भनेको चाहिँ अभिभावकहरू नै हुन्, उनीहरूको वरिपरिका ठुला मान्छेहरू नै हुन्। ऊभन्दा सानोको मान्छे, ऊभन्दा सानो मान्छेबाट प्राय नानीले थोरै सिक्छ, तर ऊभन्दा ठुलोहरूबाट चाहिँ धेरै कुरा सिक्ने हो, यदि हामीले हेर्ने नै हो भने पनि है। अनि त्यही कारणले परमेश्वरको वचनले त्यही भन्छ क्या, तिमीहरू खराबीको लागि चाहिँ तिमीहरू बालक बन क्या। भन्न खोजेको चाहिँ त्यस्तो कुराहरूमा ध्यान नदेऊ। बालक जसरी अन्जान हुन्छ, उसलाई केही कुरा थाहा हुँदैन, त्यस्तै बन न तिमीहरू। तर हामी चाहिँ उल्टो छौँ, बाठो बनिहाल्छौँ हामी। जुन कुरा नराम्रो छ त्यो कुरामा हामी अगाडि बढिहाल्छौँ, त्यो कुरा गरिहाल्छौँ है। तर परमेश्वरको वचनले त्यो भन्छ, सोच विचारमा चाहिँ हामी बालक हुनु हुँदैन, हामी परिपक्व हुनुपर्छ। पावलको भनाइमा हामीले पहिलो कोरिन्थीमा त्यही देख्छौँ। आमेन। हामीले हेर्ने हो भने चाहिँ यहाँ मैले एउटा व्याख्या है, तपाईँको यो वेबस्टर डिक्सनेरी भन्ने डिक्सनेरीले चाहिँ व्याख्या गरेको रहेछ र उसले चाहिँ बालक जस्तै हुनु भनेको के हो त भन्ने कुरा चाहिँ व्याख्या गरेको छ। म पढ्न चाहन्छु। बालक जस्तै हुनु भनेको चाहिँ बालक बन्नु हो। आमेन। बालक जस्तै भनेको चाहिँ के रहेछ? बालक बन्नु हो। उनीहरू जस्तै नम्र, सुन्नुहोस् है, उनीहरू जस्तै नम्र, आज्ञाकारी र कर्तव्यनिष्ठ बन्नु हो। आमेन। तिनवटा कुरा। बालक जस्तै बन्नु भनेको चाहिँ उनीहरू जस्तै नम्र, हेर्नुहोस् है, बालकहरू जस्तै नम्र, आज्ञाकारी र कर्तव्यनिष्ठ बन्नु हो। यो तिनवटा कुरा। अनि प्रभु येशू ख्रीष्टले पनि भन्न खोज्नुभएको यो तिनटै कुरा हो क्या। हामी कतिको नम्र छौँ, कतिको आज्ञाकारी छौँ हामी, र कतिको कर्तव्यनिष्ठ छौँ हामी। यो कुरा प्रभुले खोज्नु भएको छ।
हामी बालक जस्तै, तिमीहरू मन परिवर्तन भएर बालक जस्तै बन्नु भनेको चाहिँ यो कुरा उहाँले माग गर्नुभएको छ। हिब्रू 11:6 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ लेखिएको छ, हामी सबैलाई थाहा भएको हो। हिब्रू 11 अध्यायको 6 पदमा विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ है। तपाईँले हेर्नुभयो भने यहाँ पहिलो खण्डमा विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। अनि हामीले हेर्ने हो भने चाहिँ हाम्रो विश्वास चाहिँ बालक जस्तैको विश्वास हुनु पर्यो। एउटा नानीलाई तपाईँले लिनुहोस् न, त्यो नानीलाई बुवाले कतिजनाले गर्नुहुन्छ कतिजनाले गर्नुहुन्न, तर यो मूर्खाइ पनि हो होइन। मैले देख्छु कि कतिजना ठुलाहरूले चाहिँ नानीहरूलाई यसरी टाउको त्यो खुट्टाले समातेर, खुट्टामा समातेर यसो झुन्डाको जस्तो गरेर सानो नानीलाई फालिदिउँ फालिदिउँ जस्तो गरेर हुन्छ होइन। अनि तर नानी अझै हाँसिरहेको हुन्छ क्या, किन? विश्वास हो नि, मेरो बुवाले मलाई फाल्दैन जिस्काएको भनेर हो कि होइन? त्यो बालकको विश्वास के आफ्नो अभिभावकप्रति। अनि वचनले पनि हामीलाई त्यस्तै बालकको जस्तो विश्वास चाहिँ परमेश्वरमा हाम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ बताउँदछ है। एउटा तपाईँहरूलाई कथा भन्छु म। एक दिन मण्डलीमा चाहिँ प्रार्थनाको लागि सभा राख्ने भनेर हामीले सुनिसकेको कथा होला यो है। हामी प्रार्थनाको लागि हामी सभा बस्छौँ भनेर सबैलाई जानकारी भयो। अनि सबैजना प्रार्थनाको लागि तयारी भएर आयो क्या। अनि प्रार्थनाको तयारी चाहिँ के थियो भन्दा, प्रार्थना चाहिँ को विषय चाहिँ के थियो भन्दाखेरि पानी परोस् हेर्नुहोस् है, हामीलाई पानीको आवश्यकता छ, पानी परेको छैन र हामी पानीको लागि हामी प्रार्थना गरौँ भनेर प्रार्थनाको सभा रहेछ। अनि सबैजना आउनुभयो। अनि एकजना नानी, सानै नानी पनि आयो के अरे। अनि त्यो नानीको हातमा चाहिँ छाता थियो अरे। आमेन। कति विश्वास। किन छाता लिएर आयो त? किनभने उसलाई विश्वास छ आज प्रार्थना हुँदैछ मण्डलीमा र प्रार्थनापछि अवश्य पनि पानी पर्छ। आमेन। र पानी पऱ्यो भने कसरी घर जाने? छाता चाहिएन। बालकको विश्वास। मैले कथा भनेको है तपाईँहरूलाई, नानीहरूको त्यत्रो विश्वास हुन्छ क्या। अनि त्यो विश्वास चाहिँ परमेश्वरले आज हामीसँग माग्नु भएको छ। आमेन। त्यही कारणले बालक जस्तै है, उहाँको जस्तै बालकको जस्तै विश्वास परमेश्वरमाथि हामी राख्न सक्छौँ। बालकको चरित्रको कुरा गर्दाखेरि चाहिँ धेरै चरित्रहरू छ र त्यो चरित्रहरूमध्येमा एउटा 6-7वटा चरित्र म सरर पढिदिन्छु, तपाईँहरूले टिप्न सक्नुहुन्छ, पछि सुन्न पनि सक्नुहुन्छ। बालकको चरित्रको कुरा गर्दाखेरि चाहिँ बालक निर्दोष हुन्छ है। मैले अघि नै भनेको छु नि तपाईँहरूलाई, नानीले खास नराम्रो कुरा कहाँबाट सिकिरहेको छ? ठुलाहरूबाट सिकेको हो। उसको दाईहरूबाट होला, दिदीहरूबाट होला, आमा बुवाहरूबाट होला, अङ्कल आन्टीबाट होला, नराम्रो कुरा चाहिँ त्यहाँबाट सिक्दछ। बालक निर्दोष हुन्छ, बालक भरोसायोग्य हुन्छ, बालकले पूर्ण रूपमा विश्वास गर्छ हेर्नुहोस् है। अनि बालक विनम्र हुन्छ, बालक थोरै कुरामा पनि खुसी हुन्छ र बालकले परमेश्वरको वचनलाई हृदयमा राख्छ। आमेन। अनि त्यस्तो बालक बन्नको लागि चाहिँ प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो। अनि आज हाम्रो लागि पनि चुनौती त्यही हो, हामी कस्ता बालक छौँ? वचनले हामीलाई त्यही चुनौती दिन्छ। हामी परमेश्वरले येशू ख्रीष्टले भन्नुभएको जस्तै बालक छौँ कि उहाँले खोजिराख्नु भएको जस्तै बालक हामी बनिरहेछौँ कि हामी अर्कै स्वभावको बालक बन्दैछौँ? परमेश्वरको वचनले हामीलाई चुनौती दिन्छ। मत्ती 22 अध्यायको 37 र 38 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ महान र प्रथम आज्ञा हामीले थाहा गर्न सक्छौँ। त्यो चाहिँ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। र यो कतिखेर मात्र सम्भव छ? जब हामी बालक जस्तै परिवर्तन, मन परिवर्तन भएर हामी हुँदैनौँ भने यो कुरा सम्भव छैन है। त्यही कारणले पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्नु भनेको चाहिँ बालक जस्तै बन्नु हो। अब्राहमको कुरा तपाईँले हेर्नुभयो भने है, अब्राहमको हामीले धेरै घटनाहरूलाई हेरेका छौँ। उत्पत्ति 22 अध्यायमा तपाईँले भेटाउन सक्नुहुन्छ। 100 वर्ष पुग्दा अब्राहमलाई परमेश्वरले बालक दिनुहुन्छ, इसहाक। अनि त्यसपछि परमेश्वरले इसहाकलाई फेरि बलिदान गर्नको लागि माग्नुहुन्छ। तर तपाईँले हेर्नुभयो भने त्यहाँ अब्राहमले केही भन्दैन के, त्यो घटनालाई तपाईँले हेर्नुभयो भने अब्राहमले परमेश्वरको आज्ञालाई एकदम जसरी प्रभुले आज्ञा गर्नुभएको छ त्यसरी नै उसले पुरा गर्न खोज्छ। आमेन। त्यसपछि परमेश्वरले आशिष दिनुहुन्छ अब्राहमलाई है। अब्राहमको ठुलो जाँच थियो त्यो, तर त्यो अवस्थामा पनि अब्राहम चाहिँ तपाईँले हेर्नुभयो भने, राम्रोसँग तपाईँले केलाउनु भयो भने चाहिँ अब्राहम चाहिँ एउटा बालक जस्तै उसले व्यवहार गर्छ। अघि नै हामीले पढ्यौँ नि बालकको चरित्र, ऊ भरोसायोग्य बन्छ प्रभुको लागि है। उसले पूर्ण रूपमा परमेश्वरमाथि विश्वास गर्छ। उसले भन्छ नि आफ्नो छोरालाई, परमेश्वरले थुमा जुटाउनुहुन्छ। आमेन। जुटाउनु भयो नि प्रभुले। अन्तिम अवस्थासम्म पनि छुरी यसरी हान्ने बेलामा पनि उसको शङ्का छैन के प्रभुले जुटाउनु नै हुन्छ भन्ने उसको मनमा छ, हृदयमा छ। अनि प्रभुलाई थाहा त्यो कुरा थाहा थियो, अनि प्रभुले ठ्याक्कै त्यो थुमा जुटाउनुहुन्छ। अनि ऊ विनम्र छ है, होइन प्रभु बल्ल बल्ल 100 वर्षमा पाएको तपाईँले दिनुभएको छ र फेरि तपाईँले माग्नुहुन्छ, नै नै हुँदैन हुँदैन भन्दैन अब्राहम। विनम्र हुन्छ, आज्ञाकारी बन्छ है। अनि ऊ त्यो कुरामा पनि खुसी थियो ऊ है। प्रभुले ठिकै छ, प्रभुले आज्ञा गर्नुभएको छ, म गर्छु, त्यो कुरामा पनि खुसी थियो। त्यही कारणले प्रभुले जुन चेलाहरूलाई बताउँदै हुनुहुन्थ्यो, तिमीहरू मन परिवर्तन भएर बालकहरू जस्ता हुँदैनौ भने तिमीहरू स्वर्गको राज्यमा बस्ने छैनौ। त्यो राम्रो उदाहरण है, अब्राहमको जीवनबाट हामी थाहा गर्न सक्छौँ। हामीले यो मत्ती 18 अध्यायले नै हामीले राम्रोसँग केलाउने हो भने त्यहाँ 3-4वटा कुराहरू हामी थाहा गर्न सक्छौँ बालकको विषयमा। एउटा अघि नै मैले भनेको, बालकले अरूमाथि भरोसा गर्छ है। अनि त्यो अरूमाथि भरोसा गर्नु भनेको चाहिँ परमेश्वरमाथि भरोसा गर्छ उसले। आमेन। यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको अगाडि मानिस केही गर्न नसक्ने बालक जस्तै हो भन्न पनि, बताउन पनि खोजेको हो है। बालकले अरूमाथि भरोसा गर्छ भन्न खोजेको चाहिँ परमेश्वरको अगाडि मानिस केही गर्न नसक्ने बालक जस्तै हो भन्न खोजेको हो है। र परमेश्वरको राज्यमा पस्नलाई चाहिँ उनीहरूको आफ्नो ज्ञान, बुद्धि, क्षमता, आफूले आर्जन धन, यी कुराहरूले चाहिँ हामी परमेश्वरको राज्यमा प्रवेश गर्दैनौँ। तर परमेश्वरले दिनुभएको अनुग्रहलाई ग्रहण गरे मात्र चाहिँ हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। यो कुरा चाहिँ हामी देख्न सक्छौँ है। मत्तीको 18 अध्यायमा जुन हामीले बालकको विषयमा प्रभुले सिकाउनु भयो, त्यहाँबाट हामीले सिक्न सक्ने कुरा चाहिँ यो हो, बालकले अरूमाथि भरोसा गरे जस्तै आफूमाथि भरोसा गर्ने होइन, तर अरूमाथि, त्यो भनेको चाहिँ परमेश्वरमाथि भरोसा गर्ने भन्न खोजेको हो। अर्को कुरा, जब परमेश्वरको अगाडि है, जब परमेश्वरको अगाडि आफू बालकको भन्दा बालक जस्तै है, जब परमेश्वरको अगाडि हामी आफूलाई चाहिँ बालक जस्तै हामीसँग बल नभएको, शक्ति नभएको हामी देख्छौँ भने चाहिँ अनि हामी बल्ल साना नानीहरूलाई पनि प्रेम गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्रभुले त्यहाँ बताउनु भयो। अघि मैले खण्ड पढेँ नि तपाईँहरूलाई, मत्ती 18 अध्यायको 5 पदमा पढ्दाखेरि त्यो कुरा हामी देख्न सक्छौँ कि सानो नानीहरूलाई पनि तिमीहरूले परमेश्वरको राज्यबाट आउनबाट नरोक। यो भन्न खोजेको चाहिँ जबसम्म हामी आफूलाई बालक जस्तै बनाउँदैनौँ परमेश्वरको अगाडि, हामीले सानो बालकलाई पनि परमेश्वरको राज्यमा प्रवेश गर्नबाट रोकिराखेका हुन सक्छौँ। हाम्रो बोलीले, हाम्रो वचनले, हाम्रो व्यवहारले कतिपटक हामी रोकिराखेका हुन सक्छौँ होला। तर हामी आफै परमेश्वरको अगाडि बालक जस्तै बन्यौँ भने हामी साना बालकहरूलाई पनि परमेश्वरको राज्यमा डोर्याउन सक्ने हुन्छौँ। प्रभुले यो भन्नुहुन्छ है। यो भन्दै गर्दाखेरि दुईटा कुरा हामी बुझ्न सक्छौँ। एउटा चाहिँ साँच्चीकै बालबालिकाहरूलाई परमेश्वरको राज्यबाट आउन नरोक भन्न खोजेको हो, र अर्को चाहिँ आत्मिक बालकहरूलाई के जो भर्खरै भर्खरै प्रभुमा विश्वास गरेको छ, प्रभुको वचन सुनेको छ, अनि परमेश्वरलाई चिनिराखेको छ, र हामी धेरै वर्ष प्रभुको वचन सुनेर होइन परिपक्व ख्रीष्टमा बढ्दै गरेको हाम्रो विश्वासको जुन नाप छ त्यो चाहिँ भर्खर विश्वास गरेको विश्वासीहरूभन्दा धेरै नै हुन्छ। बुझ्नुभयो नि? त्यही कारणले थोरै थोरै त्यो जुन भर्खरै प्रभुलाई विश्वास गरेको व्यक्तिहरूलाई पनि यो मत्ती 18 अध्यायको 5 पदले भन्न खोजेको ती व्यक्तिहरूलाई पनि हो है। आत्मिक रूपमा भर्खर विश्वास गरेका परमेश्वरको राज्यमा आएका व्यक्तिहरूलाई पनि प्रभुले भन्न खोज्नुभएको हो बालकहरू। त्यही कारणले ती बालकहरूलाई चाहिँ हामीले परमेश्वरको राज्यबाट आउनलाई हामी यदि रोक्छौँ भने, यदि हामीले रोक्छौँ भने त्यो चाहिँ हामीले गल्ती गरिराखेका छौँ, हामीले गल्ती गरिराखेका छौँ। परमेश्वरको वचनले त्यही भन्नुहुन्छ। अर्को कुरा, परमेश्वरले जब हामीलाई बालक भन्नुभयो अनि त्यो भन्दाखेरि परमेश्वरले भन्न खोज्नुभएको अर्को कुरा चाहिँ परमेश्वरको परिवारमा हामी जन्मिनु पनि हो। आमेन। परमेश्वरको परिवारमा जन्मिनु क्या। यूहन्ना 1 अध्यायमा तपाईँले हेर्नुभयो भने, यूहन्ना 1 अध्यायको 12 र 13 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ हामी परमेश्वरको परिवारमा जब हामीले उहाँलाई विश्वास गऱ्यौँ अनि हामी चाहिँ उहाँको परिवारमा जन्मिएका छौँ भन्ने कुरा चाहिँ बताएको छ। परमेश्वरको परिवारमा जन्मिनु यो र परमेश्वरको परिवारमा जन्मिनु भनेको चाहिँ हामी बालक है, हामी बालक हौँ भन्ने कुरा। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मानिसको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन। त्यही कारणले हामी परमेश्वरको अगाडि चाहिँ हामी बालक नै हौँ है। रोमी 8 अध्यायमा तपाईँले 15 देखि 17 हेर्नुभयो भने त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यो परमेश्वरको राज्यमा परिवारमा हामी जन्मेको कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। गलाती 4 अध्यायको 5 देखि 7 पद पनि तपाईँले टिप्न सक्नुहुन्छ। त्यहाँ पनि त्यो कुराहरू बताइएको छ कि हामी परमेश्वरको राज्यमा हामी जन्मेका छौँ भन्ने कुराहरू। अर्को कुरा, जब हामीले यो खण्ड हेर्छौँ मत्ती 18 अध्यायमा कि परमेश्वरले हामीलाई बालक भनेर सम्बोधन गर्नुभएको छ, त्यो भनेको चाहिँ परमेश्वरको स्वरूपमा हामी बनिँदै जानु भन्ने कुरा पनि हो। टिप्दै हुनुहुन्छ है। जब परमेश्वरले हामीलाई बालक भन्नुभयो र त्यसको अर्थ के हो भन्दाखेरि हामी चाहिँ परमेश्वरको स्वरूपमा बनिँदै जानु पनि हो। बालक बढ्दै जान्छ, ठुलो हुन्छ, हो त्यसै गरेर हामी पनि परमेश्वरको स्वरूपमा बनिँदै जानु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। मत्ती 5 अध्यायको 48 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ लेखिएको छ, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ है। तपाईँले पहिलो पत्रुसको पुस्तकमा पहिलो पत्रुस 1 अध्यायको 14-16 हेर्नुभयो भने, एफएसी 5:8 र पहिलो थेसलोनिकी 5:5 हेर्नुभयो भने पनि तपाईँले परमेश्वरको स्वरूपमा बनिँदै जानुपर्ने कुराहरू तपाईँले देख्न सक्नुहुन्छ है। हुन्छ, चारवटा कुराहरू म फेरि दोहोऱ्याउन चाहन्छु। जब परमेश्वरले हामीलाई बालक भन्नुभयो, उहाँले चारवटा कुरा हामीबाट हामीले बुझ्न सक्छौँ। पहिलो कुरा भनेको बालक जस्तै परमेश्वरमाथि भरोसा गर्नु। दोस्रो, जब हामी आफूलाई परमेश्वरको अगाडि बालक जस्तै व्यवहार गर्छौँ र त्यसरी हामी बालक बन्छौँ भने हामीले साना बालकहरूलाई पनि परमेश्वरमा डोराउन सक्छौँ। तेस्रो कुरा, जब हामी बालक बन्छौँ त्यो भन्न खोजेको चाहिँ हामी परमेश्वरको परिवारमा चाहिँ जन्मेका छौँ। र चौथो कुरा, जब हामी बालक बन्छौँ त्यो चाहिँ परमेश्वरको स्वरूपमा बनिँदै जानु भन्ने अर्को कुरा पनि हो है। सो चारवटा कुरा, जब हामी बालक बन्छौँ अनि यो चारवटा कुरा चाहिँ परमेश्वरमा हामी बनिँदै जान्छौँ भन्ने अर्थ पनि परमेश्वरको वचनले हामीलाई दिँदछ। अन्तमा है, हामी सबैलाई परमेश्वरको वचनले यही भन्छ। एउटा राम्रो उदाहरण पावलले छोडेर जानुभएको छ क्या है। पावलले एकदम घोषणा गरेर ठोकुवा साथ यो कुरा भनेको छ र परमेश्वरले यही कुरा चाहिँ हाम्रो जीवनमा पनि उहाँले माग गर्नुहुन्छ। दोस्रो तिमोथी, हामी सबैजनाले परमेश्वरको वचनबाट हेर्न सक्छौँ। दोस्रो तिमोथी पल्टाउनुहोस्, जतिजनासँग बाइबल छ तपाईँले पल्टाउन सक्नुहुन्छ। दोस्रो तिमोथी 4 अध्यायको 7 पद भेटाउनु भयो। दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा पावलले भनेको कुरा हामी देख्न सक्छौँ। हुन्छ, 5 अध्यायबाट हामी हेरौँ न। हुन त पहिलो अध्यायबाट हेर्दाखेरि पनि हुन्छ होइन। हामी 5 अध्यायबाट, माफ गर्नुहोस्, 5 पदबाट हामी हेर्छौँ। दोस्रो तिमोथी 4 अध्यायको 5 पदबाट है।
तिमीहरू चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। है, 7 पदमा मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन। 7 पद महत्त्वपूर्ण है। अनि जब हामी परमेश्वरको अगाडि आफूलाई बालक जस्तै हामी बनाउँछौँ, अनि हामी पावलले अन्तिममा भनेको जस्तै हामी एक दिन भन्नेछौँ कि अवश्य पनि मैले मेरो दौड सिद्धाएको छु। अनि हामी प्रभुलाई पनि धन्यवाद दिन सक्छौँ त्यो समयमा है। एउटा घटना मैले पढेको थिएँ क्या, हुन त हामीलाई सबैलाई धेरै अनुभव छ होइन, कतिजनाले फेस पनि गर्नुभएको छ। के हो भन्दाखेरि हामी एक दिन सबैजना जान्छौँ क्या संसारबाट, पृथ्वीबाट हामी माटोको शरीरलाई हामी त्याग्नुपर्ने हुन्छ। तर हामी बितिसकेपछि हामीले कस्तो छाप छोड्दैछौँ त्यो चाहिँ महत्त्वपूर्ण छ। आमेन। पावलले भने जस्तै मैले दौड सिद्धाएको छु है, परमेश्वरमा मैले विश्वास थामिराखेको छु कि छैन, यो कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनबाट चाहिँ उहाँले देख्न चाहनुहुन्छ, त्यो अपेक्षा गर्नुभएको छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामीले जुन विषय हेऱ्यौँ कि हामी कसरी जीवन जीउने त भन्ने कुरा हामीले हेरेका छौँ। अवश्य पनि तपाईँले र परमेश्वरको वचनबाट तपाईँहरूले बुझ्नुभएको छ भन्ने मैले आशा गरेको छु। र यो समयमा फेरि पनि हाम्रो पास्टर बुवालाई हामी बोलाउन चाहन्छौँ र उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, मान भाइलाई धेरै धन्यवाद छ। र भन्न खोजेको कुरा के भने, जब हामी परमेश्वरको राज्यमा जन्मिन्छौँ अनि जसरी एउटा बच्चा आमाको गर्भबाट जन्मिन्छ, बच्चा जन्मेपछि उसले बाँच्नको लागि सिक्छ। त्यसरी नै हामी परमेश्वरको राज्यमा परमेश्वरको बालक अनुसार कसरी बाँच्ने, त्यसले परमेश्वरको राज्यको चरित्रलाई कसरी हाम्रो जीवनमा विकास गर्ने, अनि त्यसको लागि चाहिँ हामीले निरन्तर बच्चा जस्तै निरन्तर सिक्नुपर्छ। आमेन। अनि धेरैजना मान्छेहरूको समस्या यही हो, उनीहरू सिक्दै नसिकिकन सिकाउन चाहन्छ। अनि त्यसैले चेलाहरूले पनि त्यो कुरा बुझ्न सकिराखेका थिएनन्। अनि त्यसैले परमेश्वरको राज्यमा सबभन्दा ठुलो को त? पहिलो कुरा परमेश्वरको राज्यमा जन्मेर देखाउनु पर्यो ठुलो हुनुभन्दा अगाडि। आमेन। अनि जब हामी जन्मिन्छौँ तब हामी सिकेर देखाउनु पर्यो। त्यसैले भाइले एकदमै बच्चाको एउटा राम्रो पक्ष र बच्चाको दुर्बल पक्ष दुवैलाई हामीले हेरेका छौँ। हामी दुर्बल पक्षलाई लिँदैनौँ, सबल पक्षलाई लिन्छौँ। आमेन। र जसरी हामी बालक बनेर जन्मेका छौँ भने बालकले जस्तै सिक्ने, बालकले जस्तै परमेश्वरको वचन खाने, बालकले जस्तै बुवा आमाको सङ्गतको खोजी गर्ने, ती सबै कुरा चाहिँ निरन्तर हामीले विकास गर्नुपर्छ। अनि प्रभुलाई धन्यवाद होस् आजको वचनको लागि। आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँको वचन सिक्ने कुरामा, तपाईँसँग सङ्गत गर्ने कुरामा एउटा बालकको जस्तै हामीलाई त्यो भोक दिनुहोस्, तिर्खा दिनुहोस् प्रभु, एउटा सिक्ने हृदय दिनुहोस् प्रभु। जस्तै एउटा बच्चा आफ्नो पुस्तक बोकेर स्कुल जान्छ प्रभु, त्यसरी नै हामीलाई तपाईँको स्कुलमा, तपाईँको मण्डलीमा, तपाईँको उपस्थितिमा जानलाई तपाईँले सिकाउनुहोस् र हामीलाई आशिष दिनुहोस् प्रभु, र हामीलाई अगुवाई गर्नुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाउँमा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रा मण्डलीका जति सदस्यहरू देश बाहिर हुनुहुन्छ अनि भ्याली बाहिर हुनुहुन्छ प्रभु, उहाँहरूको साथमा तपाईँ रहनुहोस्, उनीहरूलाई सुरक्षा दिनुहोस्, उनीहरूको चोटमा पीडामा प्रभु तपाईँले मलमपट्टि लगाइदिनुहोस् र प्रभुजी उहाँहरूको एक्लोपनामा प्रभु तपाईँले आफ्नो सङ्गति दिनुहोस्, तपाईँको स्वर्गदूतको सुरक्षा राखिदिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ प्रभु, साँच्चै नै परमेश्वर तपाईँले हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस् प्रभु। परमेश्वर तपाईँले आफ्नो मुख यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि चम्काउनुहोस् र हरेकलाई अनुग्रह गर्नुहोस्। परमेश्वर हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो चेहरा प्रभुजी यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई तपाईँको शान्तिले भर्नुहोस् प्रभु। प्रभु, यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि तपाईँको नाउँ राखिदिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, अनि जसरी साँच्चै नै योसेफलाई जस्तै तपाईँले लट्रमा फल फलाउने छोराछोरी हामीलाई बनाउनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँको यस मण्डली परिवारमाथि तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ प्रत्येकको जीवनमा पुरा भएको होस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्, येशूको नाममा। सबैलाई जय मसीह।